हामी जहाँ छौँ यहाँ पनि यति हरियाली छ, यति राम्रो छ, अब यति राम्रो झुप्पा लागेको छ होइन, निरोगी पनि छ।
हजुर हजुर।
अब यसरी अधिकांश केही मात्रामा असफल भए पनि अधिकांश चाहिँ सफल छ। अब यो कति वर्ष भयो यही जमिनमा, यो कतिौँ बाली हो यो?
यो चाहिँ 4 वर्ष भयो यसमा, यो 4 बाली हो। अब कुनै 6 बाली, 7 बाली, 8 बाली त्यस्तरी छ। यो हामी जुन फिल्डमा अहिले बसिरहेका छौँ यो चाहिँ चौथो बाली हो यो।
हजुर हजुर हजुर, चौथो बाली भनेपछि चौथो वर्ष भनौँ होइन।
हजुर हजुर, चौथो वर्ष भनौँ न।
चौथो वर्षमा पनि यति धेरै झुप्पा लागेको छ होइन, यति तलदेखि झुप्पा छ अनि फेरि निरोगी पनि छ। यो मल खाद के के प्रयोग गर्नुभयो?
अब यो यत्रो फल लाग्दा पनि यो चाहिँ झरिलो देखिनु, यो चिल्लो पात देखिनु भनेको यसलाई खाद्य तत्त्वको मेन्टेन नै हो। यो पनि हामी हजुर रोग किरा पनि नियन्त्रणमै छ।
रोग किरा पनि छैन फेरि। हजुर,
अब यो बिरुवा भनेको पनि ठ्याक्कै तपाईँ हाम्रो जस्तै हो, यसको शरीर पनि, यसलाई पनि टाइम टाइममा खानुपर्छ। यसलाई पनि अब यतिखेर यो टन्न फल लागेको बेलामा यसलाई अहिले एकदम धेरै खानेकुराको चाहिँ आवश्यकता छ। यो हजुर हो हो, यसलाई चाहिँ अब यो पात मात्रै डाँठ मात्रै होइन, यो सबैलाई खुवाउनु पर्यो यसले भनेपछि।
किनभने यो त सन्तान पालेको जस्तो भयो होइन। भनेपछि अब यसलाई हामीले एउटा आमा मान्नु पर्यो होइन, यो चाहिँ बच्चा सन्तान सम्झिनु पर्यो।
हजुर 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 हजुर
अब गर्भमा रहेको या जन्मिसकेको बच्चालाई जसरी आमाले चाहिँ स्याहार सुसार र निगरानी गर्नुपर्छ त्यस्तै हो भनेर बुझ्दा भयो।
हो, ठ्याक्कै यस्तै हो। यो यतिखेर चाहिँ उसले एकदम खानेकुराहरू मागिरहेको हुन्छ कि, त्यो भएको भएर यतिखेर पनि चिल्लो देखिनुको कारण चाहिँ यसलाई पातबाट पनि हामीले खुवाइरहेका छौँ र ड्रिप इरिगेसनबाट जराको माध्यमबाट पनि खुवाइरहेका छौँ। त्यो भएको भएर उसले खाना चाहिँ प्रशस्त पाएको भएर चाहिँ यो चिल्लो देखेको हो।
हजुर, हेरेँ मैले। अब अधिकांश अब हामी अलिकति केही थोरै पर जाउँ होइन।
हजुर हजुर
अब यहाँ जति पनि छ तपाईँको पर, यति पर एरिया छ, अब तपाईँको फेरि एकै ठाउँमा पनि छैन नि त होइन, दुई चार ठाउँमै भएको भएर सबै कभर गर्न सकेनौँ हामीले।
हजुर हजुर हजुर।
तर जे जति छन् समग्रमा केही बिग्रिए पनि अधिकांश सफल भएको देख्यौँ। अब यति धेरैमा त स्प्रे गर्न पनि त गाह्रो छ, एक्लैले भ्याउनुहुन्छ?
होइन, हाम्रो कामदार हुनुहुन्छ, म पनि गर्छु, हामी मिलेर चाहिँ अब उहाँहरूले पनि सघाउनुहुन्छ।
हजुर हजुर, उहाँहरूले पनि सघाउनुहुन्छ,
अब स्प्रे गर्न त गाह्रै काम छ।
किनभने त पातो पाखुरा दुख्छ, म आफै पनि कृषक होइन, अनि फेरि फ्री भएर पनि स्प्रे गर्न सकिन्न, अब कमसेकम दायाँ बायाँ यो जोगाउनु पर्यो होइन।
दुख्छ। हजुर हजुर, सकिन्न यो। हो हो
अनि के छ यहाँले कृषि गर्दाखेरि यहाँ चुनौती पनि छन्, रोग देखियो, टनेलमा काम गर्नेहरूलाई गाह्रो भयो भन्ने पनि छ होइन।
हो हो छ।
यसमा सावधानीको उपाय के के गर्नु भएको छ?
सावधानी त अब सबैभन्दा पहिलो कुरा त अब जे जे भने पनि स्वास्थ्य नै त ठुलो कुरा होला। पहिलो प्राथमिकता त हाम्रो स्वास्थ्यलाई दिनुपर्छ। अब हाम्रो कतिपय चाहिँ फर्मको साथीहरू, वरपरका साथीहरूले चाहिँ मास्क बिना नै तपाईँको हाफ कट्टु लाएर, यस्तो हाफ सर्ट लाएर पनि विषादीहरू स्प्रे गरिराखेको देख्छौँ। त्यो चाहिँ नगरिदिनु होला कम्तीमा पनि, किनभने स्वास्थ्य सबभन्दा ठुलो कुरा हो।
हजुर,
त्यही माथि चाहिँ दिन प्रतिदिन चाहिँ क्यान्सरको बिरामीहरू बढ्दैछ भनेपछि हामीले कम्तीमा पनि तपाईँको एप्रोन प्रशस्त बजारमा किन्न पाउँछ, एप्रोन लाउने, मास्क कम्तीमा पनि डबल लाउने, चस्मा लाउने, ग्लोभहरू चाहिँ अनिवार्य लाउने गरेर म चाहिँ त्यो अनिवार्य त्यो रुल्स चाहिँ फलो गरेर मात्रै स्प्रे गर्नतिर ध्यान गर्छु र गर्छु।
तपाईँ आफैले गर्नु भएको छ कि छैन है?
हजुर, म आफैले चाहिँ तपाईँको डबल मास्क, हजुर हजुर एकदम एकदम ड्रेस बिना चाहिँ म निस्किन्न।
भनेपछि टनेल ड्रेस भन्ने होला यहाँको छुट्टै होइन है?
बिरुवा बरु त्यो उसलाई बिरुवामा रोग सङ्क्रमण जति देखे पनि पहिला चाहिँ आफ्नो सेफ्टी हेर्छु अनि मात्रै स्प्रे गर्न थाल्छु।
यो चाहिँ कमजोरी चाहिँ कृषकहरू कसैले गर्दै हुनुहुन्छ भने सुधार्न यहाँको सुझाव छ होइन?
त्यो चाहिँ अब हामीले प्रत्यक्ष देखा भएर चाहिँ अब त्यो साथीहरूले त्यो चाहिँ नगरिदिनु होला। आफ्नो स्वास्थ्य चाहिँ सबैभन्दा ठुलो कुरा होला। सावधानी अपनाउँदै अपनाउँदै भयो भने त्यो फरक कुरा हो, तर चाहिँ हामीले चाहिँ सावधानी नअपनाउँदाखेरि चाहिँ हेलचक्राइ चाहिँ नगर्नु चाहिँ म अनुरोध गर्छु यही भिडियो मार्फत साथीहरूलाई।
जस्तो हेलचक्राइ गर्नु भएन। अब चुनौती, गाह्रो साह्रो समस्या सबै छँदैछन् होइन।
हजुर हजुर
अब नयाँ कृषकहरू जो कृषिमा प्रवेश गर्दै हुनुहुन्छ, तपाईँ यहाँ आफै युवा हुनुहुन्छ, जो जति अब चाहिँ म पनि कृषिमा लाग्छु भन्नेहरूलाई चाहिँ यहाँले कस्तो सुझाव दिनुहुन्छ?
हजुर हजुर हजुर। होइन, यो कृषि पेसा चाहिँ अब तपाईँको के छ भन्दाखेरि हाम्रो त्यसै पनि कृषि प्रधानै देश हो हाम्रो। अब हाम्रो चाहिँ विदेशमा चाहिँ तपाईँको बालुवाको माथि अर्को देशबाट चाहिँ माटो खरिद गरेर त कृषि उत्पादन गरिरहेछ भनेपछि त्यो अवस्था छैन। हामी कहाँ त यस्तो उर्वर भूमि छ, त्यही माथि हाम्रो थाहा नगरपालिकाको तिस्टुङ पाल्नु भनेको तपाईँको यहाँको माटो चाहिँ एकदम उर्वर, हावापानी पनि तपाईँको साउनको मध्यमा पनि हामीलाई गर्मी छैन, हामीलाई शीतल छ भनेपछि हामी कहाँ चाहिँ उर्वर भूमि छ।
हजुर हजुर।
व्यावसायिक खेती गर्नको लागि चाहिँ अब साथीहरूलाई त्यो म चाहिँ प्रेरणा नै दिन्छु। त्यसले चाहिँ आर्थिक पाटो, सामाजिक पाटो सबैतिर चाहिँ राम्रो गर्छ जस्तो मलाई लाग्छ।
जस्तै कृषिमा प्रवेश गर्नु अगाडि नयाँ कृषकले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो?
तपाईँको अहिले समग्र देखिएको चाहिँ साथीहरूको कम्तीमा पनि रोग किराको बारेमा चाहिँ सामान्य अध्ययन गरेर मात्रै लाग्नुभयो भने हाम्रो यो थाहा नगरपालिकाको 6 नम्बर वडामा चाहिँ जुन व्यावसायिक रूपमा तनेला खेतीको विस्तार भएको छ नि, तर मैले जति पनि साथीहरूको हेरेँ, मेरो आफ्नो पनि अलिअलि रोग छ, तर अधिकांश साथीहरूको चाहिँ डडुवाले त्यत्तिकै बोट बिगाइरहनु भएको छ, सामान्य रोगले पनि बिगाइरहनु भएको छ, तर त्यसलाई चाहिँ सामान्य सावधानी अपनाउँदाखेरि पनि त्यो क्षति हुँदैन। डडुवा भनेको त्यति ठुलो रोग होइन, तपाईँको छेउ छेउबाट चाहिँ हजुर हजुर एकदम सावधानीको कमीले हो।
हजुर, भनेपछि सावधानीको कमी।
छेउ छेउमा चाहिँ तपाईँको हामीले चाहिँ अब जस्तै कोही साथीहरूले 8 लाइन 9 लाइनसम्म पनि गोलभेडा लाउनुहुन्छ नि, साइडबाट चाहिँ जब पानीले छुन्छ त्यहाँबाट चाहिँ रोगको सङ्क्रमण सुरु हुन्छ कि। त्यो भएको भएर सामान्य सावधानी अपनाएर गर्दाखेरि पनि हामी ठुलो क्षतिबाट चाहिँ बच्न सक्छौँ। त्यो भएको भएर चाहिँ
भनेपछि कमसेकम यहाँ जस्तै अनुभवी कृषक यहाँ भन्दा अझै अनुभवी कोही होलान् या विज्ञ होलान्, अध्ययन गरेर या जानकार व्यक्तिसँग सोधेर, चाहे प्राविधिक हुन् चाहे अनुभवी कृषकहरू हुन्, उहाँहरूसँग सोधेर गर्दा चाहिँ सफलता मिल्छ भन्ने चाहिँ यहाँको भनाइ हो।
हजुर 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 सफलता मिल्छ। त्यो क्षति त हामीले बेहोर्नु पर्दैन नि, किनभने मैले कति साथीहरूको चाहिँ सामान्य रोगको कारणले पनि ठुलो क्षति बेहोरिरहेको देखिरहेको छु।
हजुर हजुर।
त्यसलाई चाहिँ हामीले टाइममै अलिकति सावधानी अपनाउँदाखेरि त्यो क्षतिबाट हामी चाहिँ कम हुन्छौँ भने चाहिँ त्यो चाहिँ अब जान्ने बुझ्ने साथी या हाम्रो नजिकैको एग्रोभेटसँग सल्लाह गरेर त्यो बुझेर काम गर्दाखेरि हजुर
भनेपछि सानो कुरामा पनि त्यो क्षति नै नहुने ठाउँमा नि क्षति हुनु भनेको चाहिँ सावधानीको कमी भन्ने बुझ्नु होइन।
सावधानीको कमीले।
अब यहाँ।